ए बाबा, कति ठुलो भेडा हो नि भाइ।
ए जान्छ उचाल्न जाऊ।
ल, हाम्रो प्रदीप भाइको अब घर पैँचो हुँदैछ भोलि। घर पैँचोमा भाइहरूको चाहिँ नि यस्तो भेडा काट्नु पर्दो रहेछ कि होइन? हेलो, ए यसको सिङ हेर्दा कस्तो बटारिएको।
एमा मा
आम्मा नि भेडा यो त होला है कति धेरै किलो भाइ?
आधा 55 रे।
55 किलो।
भन्छ कि त अब।
ए गाउँ, ए कहाँबाट ल्याएको नि गाउँबाटै?
भएन कि यो?
खसी बजारबाट?
ए भएन कि यो?
आम्मामामा तिम्रो सिङ मार्छ हौ,
ल अनि किरा चुबा आधा मिठो जुन आधा
मार्छ हौ भेडा। ए म त भेडा वर्ग हो नि त, यो मेरो भेडा वर्गको भेडा बिचरा तँलाई काटिदिन्छ है। रमाइलो छ। चाहिँ यहाँ काम सघाउन आएको छु, यहाँ अदुवा छिलाउन लाग्छु, अदुवा छिलाउँछु।
त भन्छ कता कता त अलमल भयो नि त।
ल अहिले चाहिँ अदुवा खुर्काएर, अदुवा एक थाल अदुवा खुर्काएर काट्दैछु। हात पनि काटियो। यता लसुन छोडाउने काम, मैले अदुवा काम खुर्काएर छोडाउने। हाजीको घरको पैँचो भोलि घर पूजा।
घर पैँचो, घर पैँचो गाइज।
कता कता छोप्ने हो।
भयो दिदी।
लसुन अदुवा त छोरायो, हातै पोलो भएको त। आएको फेरि यहाँ फेरि बेसार काट्ने। यहाँमा यो के अरे उसको सुनचाँदी के अरे फेदी खोलाको कस्तो हात पोल्यो मेरो त लसुन अदुवाले।
कहिले नसक्ने काम।
कति ठुल्ठुलो पेरालोको गाना अत्र हो। हाम्रो प्रेम भथेले खनेर ल्याउनु भएको बिचरा,
यस्तो बेला त हामीले कहिले देखेको थिएन होइन?
फर्स्ट टाइम देखेँ त।
तितो भइगएको त नि।
धेरै पिरो भएछ नानी।
हाम्रो बजे पिरो भएछ, बजेलाई भोकटे खान मन लाग्यो अरे।
अलि अलि हाल्यो भने नि पिरो धेरै भएछ।
मैले त धुलो हालेको अलिकति।
पानी ल्याइदिनु
त्यो धुलो त बेसी पिरो हुन्छ।
क्यु ए भूमिले, क्यु भूमिले, क्यु पानी ल्याइदिउँ?
धुलो होइन है, पिनेको होइन।
चिसो ल्याऊँ कि तातो? मन तातो?
मन तातो भए मन तातोले पकाउ नपकाए पकाउन पर्दैन है।
मन तातो ल्याउँछु। अब यति रह्यो, फेरि माझी घाँ लिएर जाँदैछु। यहाँ बजेहरूलाई दिएँ खाना। यस्तै छ मेरो जिन्दगानी दर्पण छाया साथीहरू। हेर्ने मैले आज मलाई नै देखा होइन, होइन यस्तो हुन्छ कि क्यामेरा फेरि क्या नि। म यस्तै छु। अब यो मलाई तितो तितो भएछ क्या, म त घाँटीबाट गर्न अनि अरूलाई लैदिएको भन्नु होला होइन। त्यहाँ हाम्रो बजेहरू आएको छ, तिनीहरूले नि खाओस् भनेर लिएर हिँडेँ। मैले अमिलोहरू खाँदै खान्न। खानेकुरा लिएर आएको छु है तपाईँहरूलाई। ल त। झमझमी कोट। ल प्याज पनि छोराइयो, हात निकालो भयो। के हो यसो भने त्यसले यहाँ प्रदीपले यहाँ कुट्दैछ अदुवा। हजुर। कहिले बङ्गुरको कहिले भेडाको भाग्लै भाइ।
बानेछ नि बाजे।
यो कुलोमा लैजा।
ए बाजे बानेछ नि।
ए आमा नि, यसका पनि कति ठुला रहेछन् नि लड्डु।
यसो लड्डु के बनाउनु मलाई चाहिँ काम छैन दिदी गएर।
कति ठुलो त नि आमा। हेर्न लड्न लाग्यो प्रदीप।
यो नगिजा नै गिजा अन्त झन्।
नगिजा के अहिले भाग्ला त्यो छिनाल्छ क्या हो?
नन्नु बजेले बोलाउनु न, नन्नु बजेले।
अहिले चाहिँ हामी भेडालाई लिएर चराउन हिँड्दैछौँ। ए त बाख्राले जस्तो हग्दो रहेछ भाइ।
आउँछ त त्यस्तै हो, त्यसो त।
अन्त नि, मैले कस्तो गर्छ होला भेडाले गु भनेको त। ल हामी चाहिँ भोलि पूजाको तयारी गर्दैछौँ। प्रदीप भाइले चाहिँ नि भेडाले केही खाएन, शोकमा छ भेडा। अब साथीहरूसँग छुटेर आयो बिचरा, कुन लेखमा थियो।
ऊ त नर्मल लगिदिएपछि है।
नलमा अर्काको नलमा गाली गर्छ। ए तँलाई मार्ला के? बाबा
छोड्ने अब के गर्ने?
ल छोडिदे छोडिदे।
कहाँ छोड्ने? यसो छोड्नु मिल्दैन, भागेको सामानै छोड्दैन त।
हो
अँ
पुच्छर भन्ने सानो हुने भेडाको, भेडाको उन जस्तो जस्तो
चेन्ज गर्दैन कि त्यसो।
नाक पनि हेर्न चुच्चो। ए खा खा खा, बल्ल खायो है भाइ त बिचरा।
मेरो भनेको ऊ त्यहाँ के ऊ त्यो छेउमा छ त कुनामा त।
नरिसे खाऊ न। म फेरि घर गएर आउँछु है। म मेरो साथीलाई खाजै बनाइदिएँ होइन। राति राति अब हाजीहरूको होम टुर गर्नु पर्यो। राति राति घर देखाउनु पर्यो भने त कति ठुलो हल। आमामामा, यहाँ नि कति राम्रो कोठा, यहाँ के खाट।
यिनीहरू अनि हालेको नि।
ए यो पनि हाले रहेछ।
आसी यो हालेको हो नि त।
ए यो हालेको अस्ति हाजी जिप्सन।
भ्राङ भ्राङ यसरी हो नि त।
ए आमा भो जतिजना नै अटाउँछ भोलि पाहुनाहरू बस्ने गरेर आउँछ पाहुनाहरू।
होइन, को बस्दैन नबस्ने, खाना साना खाने त यहाँ खानुहुन्छ नि त।
कति राम्रो होला यो त झन्, कति ठुलो हाम्रो हाजीको न्यु घर। वाह, यहाँ त झन् दामी रहेछ। अझै यहाँ त खाटै खाटै राखे नि अरे।
खाने खाने राख्ने आएको।
ए यहाँ त अझै भयो 4-5वटा नि अट्दो रहेछ। यता एटेच उज्यालोमा देखाउनु पर्ने हो कि अरे, अब अँधेरो भइगयो, भोलि नै देखाउँला।
यी यहाँ माथि गर्दा नानी, यी यहाँ माथि गर्दा यहाँ भ्याङ चाहिएको हो, यी यहाँ माथि गर्दा।
हजुर। ए यहाँ गर्दाखेरि कार्टुन देख्छ नि, कति राम्रो देखेको आज म त हेर्दै नहेरेछ।
अब यहाँ नगर भने कार्टुन देख्छ होइन, अनि त्यहाँ यति गर्छ। कहाँ आउँछ त नि त्यो
ओके, अनि क्या फुर्सद छ त नि भन्नु न, खाइन पाएको धपरी भन्ने छ।
अन्त नि
यहाँ नि पर्दा हाल्दैछ। ए भो आफूले त भो एकदम।
उहाँको किचनमा सानो पर्दा हालेछ नि ऊ।
अन्त नि त्यहाँ पनि मैले अघि देखेको थिएँ, प्लान्ट पनि ट्याक्क ल्याएर राखिदिइसक्नु भएछ बिचरा। सबै च्याचिर बनाइदिनु भएछ भाइहरूको रुम, यता प्रदीप कुमारको रुम। अब त्यहाँ दरज ल्याउन बाँकी छ। यता हाजीको, यता टोयलेट बाथरुम, अब यो किचन भइहाल्यो हाजीको। यता चाहिँ नि हाजीको रुम यो। यहाँ भोलिको लागि सामानै सामानले भरिएको छ। अहिले चाहिँ यहाँ दिउँसो हामीले प्याज स्याज काट्यौँ होइन, प्याज काटेर खुर्कायो, त्यहाँ मुला काटेर राख्यो।
अहिले पिनेर मिक्सरमा पिन्यो।
यहाँ मिक्सचरमा अहिले यहाँ लसुन पिन्यौँ, भोलि भेडाको झोल बनाउने। यो खोल्नु त हाजी अदुवा र उसलाई यहाँ अदुवा अनि यहाँ तिल भुटेर राख्यो भोलिको लागि। यसरी भुटेर पिनेर राख्यौँ। अनि यहाँ हाजीले खाना पकाउनु भएछ होइन, कति मिठो झोल बनायो हाजीले इसाराको, ए इसाराले सिमी र आलुको। म त मनी लडेर जाने हो अलिकति, मलाई त मनपर्छ सिमी मनपर्छ क्या।
ग्रेभी चाहिँ मात्रै
तर हाजीको यहाँ चाहिँ नि एकदम खुल्ला छ कि है। ए भोलिको लागि भाँडाकुँडा जोडजाड
आइरहने यहाँ भएर
कहाँ राख्ने त हाजी त्यो उसलाई ल्याएर भेडालाई है?
धेरै ल्याउनु त्यहाँ बाँधेर राख्ने क्या।
ए त्यो बाख्राको त्यो खान्छ भनेर दिनुभएको
खान्छ त्यो खान्छ भने दिन्छ दिँदा यहाँको कुरो कहाँ खान्छ र?
प्याज।
यो माथिको त खान्छ कि यहाँले त खान्न नि।
ओ प्रदीप हिँड के जाम, भेडा ल्याऊँ भने म घर जान्छु।
त्यो भाँडो बोक्नेहरू मान्छेहरू आएको हो।
चना नि भिजाइराखेको आज
यो त उता लगाएर जाने हो ल तिमीहरूले है।
कति राम्रोसँग भिजिएछ। ल अब प्रदीप कुमारको
अर्को दिदी दिँदैछ कड्याम फेरि अर्को दिँदैछ
कस्तो मैले हाजीहरूको गुरुङ भाषा कस्तो बुझ्दैन नि भाइ।
अर्को दिँदैछ।
कोही कोही शब्द बुझ्छु, कोही कोही शब्द बुझ्दैन, धेरै जस्तो बुझ्दैन।
जाम एकछिन बस्नु कति आत्तिएको।
दिदी
ओइ जबरजस्ती त नतान्न भाइ, बिचरा जान्छ नि।
यता यता दिदीतिर यता यता
यसलाई नुहाइदिएर धोइदिउँ न, रातभरि नुहाइदिइराख्ने क्या हाजी, कपाल कोरेर।
यता
आइज आइज बाबु आइज,
खाऊ।
लुका त लुका
आऊ आऊ आऊ,
क्या पाइने
खनि बोल खाम दिदी
ल आइज। हट गोरा हट, हट गोरा हट।
गोर्खाली गयो।
बिचरा मेरो लक्कीको साङ्लो याद आएको भए मेरो पप्पी बाघले लैदिएको। आमा नि यो कति किलो रे हाजी?
55।
55। हिँडै 55। प्रदीप राति राति कता बाघ पसेर फेरि अट्याक गर्ने हो कि भनेर। हिँड बाबु हिँड हिँड, के भयो?
कृषि त गीत जोडिरहेछ।
ओइ लाउलाई चोट।
खिचमा ल कृषि ल।
ओसो ओसो कि लिसो लिसो।
मलाई त
ए भगवान कति ल ल ल ल ल नतान्नु भाइ जबरजस्ती, भोलि खुट्टा भाँचियो भने।
के राम्रो भइरहेको छ है।
प्रदीपले टिकटक
ए खै चाखा थाहा थाहा छ खाउ
पहिला लिन्छ है।
हिँड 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 लड्डु, डल्लु हो कि लड्डु?
भिडियो बनाएर त हाँसेर लास्ट मान्छे कति दुःख छ यहाँ तान्न ल तान्नु त।
बिचरा छल्ले म तानिदिन्छु। ल त्यतै बाँधे। ल बस है, आज एक रात राम्रोसँग बस्नुहोस्। अब भोलि अब के आने त हजुरलाई नकाटेसम्म अब पूजै नहुँदो रहेछ अनि है।
ए भएन।
भएन। आज यो कति वर्षको हो? तर यो धेरै नै वर्ष होला है, यति ठुलो त।
उठ्दै आउने फेरि।
छ त भाइ अलि छ त। Hello black and white. बिचरा कति रिस उठ्यो होला हामीसँग यसलाई।
यसरी हेरेर त झन्
साथीसँग नि छुटेर आयो बिचरा। यसको सिङ भोलि सजाउँदा है हामीले यसरी अब यसलाई काटेर सिङ सजाउने।
ए मलाई एउटा खुट्टा दिए।
बजेले खुट्टाको झोल खान्छ भनेर। ल है त अब आजलाई गुड नाइट है। अब भोलि पूजा सुजामा भेटौँला। ए पूजा सुजा रे है, सरी, भोलि पूजामा भेटौँला। अब म अनि घर जान्छु।
ओ त बाटो वा।
उठ्दै आउने त।
आउँदै।
ए आज यहाँ त सबै ड्यामडुम बन्द रहेछ नि त यहाँ त है। आमामामा त्यही त नि, ऊ यहाँ टिन हालिदियो, यहाँ खुल्ला थियो होइन।
त्यो त नि सिसा रहेछ नि।
ल I'm going है, भोलि बिहान भेटिङ है। ल गुड मर्निङ बहिनी। हेलो, हाम्री बहिनी आएकी छिन्, कान्छी, हाम्रो आजीको छोरी कान्छी पुतली। यी बहिनीहरू फेरि एक खेप लहर नि फेरि अर्को खेप लिन हिँड्यो, पानी लिन। ल भेडा कराइराखेको छ है कान्छी। हाजीको चाहिँ नि दुईवटा छोरा एउटा छोरी, अनि बहिनी चाहिँ पोखरामा आफ्नो फुपूसँग बस्छ। अनि अहिले बिहानै आएको, अब म पनि आएँ।
Welcome छ हामीलाई।
हामीले हामीलाई नै welcome. हाजी के छ त नि हाम्रो भेडोको हालखबर?
अझ नानी खायो।
के छ भेडु? ए बिचरा तिमीलाई धेरै नखिचौँ भयो, सम्झना मात्रै आउँछ तिम्रो फेरि। आज मौसम यस्तो भएको छ। हजुर अँ भेडाले गर्नु पर्यो त अनि।
भाइले के भन्छ?
ए बिचरा, ए उचालेर त्यसलाई त जुरुक जुरुकै पारेर त। कति छिटो सकिँदो रहेछ पूजा त बिहान। त्यो टोपी खोलेर ओढ्न त्यो हाँसो लाएर कान्छ। ए त्यो हाँसेर चाहिँ कति हाँसो। आथे चाहिँ नि बाबुहरूको फुपू, हाम्रो यो हाजीको अमाजी हो। नमस्ते गर्नुभएको छ तपाईँहरूले, नमस्ते गर्नु भएन।
चिन्न पर्छ भनेको
उम्।
चिन्नेहरूले हामीलाई बोलाउनु पर्छ, हामी त कोही पऱ्यो चिन्दैन।
तपाईँले फोन ल्याएन? गर्नु न। ए यता सबैजनाले बधाई दिँदै हुनुहुन्छ। हामी चाहिँ यता सिबी केलाउँदैछौँ। यहाँ केलाउँदा केलाउँदा गएको म। हजुरआमै, हाम्री हजुरआमै त्यस्तै त राम्रो हुन्छ नि झन्, कति राम्रो देख्छ बुढीहरूलाई। यतै दाइ भन्ने कि भाइ भन्ने मासु फ्राई गर्दै हुनुहुन्छ चिकन। उता भेडा काटकुट भइसक्यो बिचरा, भेडाको सास गइसक्यो। त्यो खिच्दिनँ म त। ए रोटी त राम्रो भइहालेछ त दिदी। अँ ए नयाँ तालमा ताईमा तिनवटा हाल्नुभयो, अब यसमा हाल्ने? अँ त नि।
तर झोलो हुने थियो यहाँ।
कस्तो मन दुखेर। हाम्रो घर चाहिँ त्यहाँ हो। अनि यहाँ चाहिँ हाम्रो यहाँ खिलाङको हाजीले घर बनाउनु भएको छ। अनि यो लाइनमा कसैले बनाउनु भएको छैन, यो लाइनमा चाहिँ नि त्यहाँ अनि बल्ल यहाँ बन्यो। अनि हामी चाहिँ एक्लै एक्लै थियो भनौँ है। हाजीहरू आएर चाहिँ नि हामीलाई कति साथी भएछ, कति कुरामा कस्तो मद्दत भएछ, एउटै घरको परिवार जस्तै लाग्छ क्या हाजी नि हामीलाई। अनि हाजी चाहिँ नि बिचरा, हाजीको दुईवटा छोरा एउटा छोरी छ। अनि हाजीको चाहिँ नि काका चाहिँ नि बित्नु भयो क्या, काका हुनुहुन्न। अनि यत्रो घर बनाउनु भयो। आजको दिनमा कति आफ्नो बुढालाई है कति सम्झिनु भएको छ होला, किन रोयो भन्नु होला सबैजनाले। त्यही हो, यत्रो घर बनायो बिचरा, आफ्नो बुढा छैन, छोराछोरी छ। छोरी मान्छेलाई अब त्यही हो, छोराछोरी भएपछि छोराछोरी हेरेर मन पुग्छ, बुझाउनै पर्यो संसार हेरेर। ए केही गर्ने सानो मन नगर्न हाजी, हामी पनि छ नि त। अब भाग्यले अब हामी सबैलाई सँगै बस्न लेखेर रहेछ यहाँ होइन। कस्तो हामी त एउटै घरको परिवार जस्तो लाग्छ। अनि कस्तो दुःख लाग्थ्यो मलाई त बिहानबाट कि यहाँ उता उता गर्दा नि हाजी कसरी रोयो। म झन् रुन्चे नम्बर 1 हो। अनि के गर्ने, अनि यहाँ माथि आएको म त अहिले भन्नको लागि के यस्तो भनेर। अनि त्यही हो, आज हाजीहरूको घर खै छ यस्तो भइरहेको छ साथीहरू। कति सम्झना आउँछ नि आफ्नो मान्छेलाई। हेर्नु त कति राम्रो पुतली आएको यो के थाहा होइन। अब हाम्रो पितृ हुनुभएको काका यो पुतली भनेर पो आउनुभएको छ कि आफ्नो घर हेर्नको लागि है। ल है हजुरलाई त्यो ढोक नमस्कार छ, मेरो हात यस्तै छ, के गर्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो हुने। मेनुको दिदी नै आउनुभयो अहिले। अनि हामी चाहिँ नि उता हिँडिहाल्यौँ। यहीँ छ फुल हाम्रो कोसेली पाता, कोसेली त आमाले हिजै लैदिनु भयो, हाम्रो गिफ्ट हो यो।
खाजा खुलेको छ। यता भेडाको मासु काट्दै हुनुहुन्छ सबैजना। कान्छो भाइ बाजे नि बस्नुपर्छ। यता नानीले खाजा लाँदैछ सबैलाई।
मैले यसै त्यसरी बुझ्दैन ज्ञान गरेर खेवा भितासी धेरै खेसी हौ।
के बिचरा जेठो छोरालाई ओभरलोड परेको क्या आज बिचरा। छिमेकी नि भएको
छिमेकी भएकोमा बोली त त्यस्तो आउने फेरि माया ममता बढेर रत्न खेल्न पाएर बुवाहरू भन्छ नि। अलिक एकछिन नानी माया ल्याएको नानी माया ल नानी माया नानी माया धेरै परेर है टिका लगाइदिने
ठुलो मान्छे भएर
ल यो खाजा टिका लगाइदिनु कान्छालाई गलबन्दी मात्रै लगाइदिनु पर्ला न यो एउटा
गलबन्दी चाहिँ
गलबन्दी चाहिँ है ल धेरै धेरै परेर
यहीँकै स्याउ यहीँ हालेर है।
एउटा गीत है
सबैको
छुट्टै छ।
बजेको छुट्टै छ, आफू त्यहाँ बसेर बिचरा बजेको त हो नि, कुन्नी
अनि एउटा फोटो एउटा फोटो
कुन्नी त्यही हो नि बजेको नि बिचरा, के हो र त्यसो भने। कन्यालाई लगाइदिनु पऱ्यो नि। ठुलो मान्छे हुने है। यस्तै छ है। टिका लगाइदिनु पऱ्यो सानै भए पनि।
चौकै चौक छ नि त।
प्रदीप कुमार जानुभयो मेरो भाइ।
खै तपाईँले मेरो खातामा
आमालाई राम्रोसँग पाल्ने
उसै नहुने एउटा फुलले त नानी हातलाई।
आमाले कसरी हुर्कायो आमालाई
धेरै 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 बधाई छ है।
यतै सेवा
बधाई बधाई बुवाहरूलाई सबैले यति राम्रो हाम्रो छिमेकी गरेर ल्याइदिनु भएकोमा धेरै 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 बधाई छ। ले तर फुल हात।
भोलि भनिहालको बिहा पनि यतै स्वागत गर्न पाएर है। म त यहीँ बसी बसी आशिष दिएछ।
भदा भदिनी हुर्काउने फुपू हो नि फेरि। आमा भन्दा नि ठुलो।
धेरै धेरै हिक्मत गर्ने मेरो बहिनी अझै त्यस्तै उपलब्धि हुँदै हुँदै जाओस्, निरोगी होस् है, टाढो नभएर त सिकिन आऊ।
सबैको लागि भगवान हो फुपू त भगवान।
सबैलाई तिमी भगवान है, तिमी है
यत्रो भदा भदिनी हुर्काउनु भएको फुपू।
सबै आफै हो यिनीहरूको लागि सबैलाई हो अन्ची।
हुर्काएर आज
एकदम हिक्मत गरेर काम गरेछ, अझै यस्तै उपलब्धि उपलब्धि भइरहेको सधैँभरि त्यस्तै
यस्तो फुपू त सबैलाई दिनुपर्छ।
सबैलाई हिक्मत दिनुपर्छ है। किन परमेश्वर सोझो सोझो नि हो मान्छे औ, राम्रो राम्रो होस् है मान्छे।
बेसी मर्द होला।
मर्ला, हिक्मत होला।
मर्द होला मान्छे बेसी। सही चोला आएर चोला त के आज त
यस्तो राम्रो काम छ है।
आज मन्याउँदा पल्याउँदा यहाँ पेरे यहाँ आँखा यहाँ उ भएछ त, त्यस्तो देख्नु हुँदैन।
मर्दा होला भोलि यस्तै गरेर यस्तै गरेर मजा आएको छ। यिनीहरूको सबै राम्रो देख्न पाएँ। यिनीहरूले पनि एकदम राम्रो गरेर उ गर्न पर्छ नि।
पर्छ।
अहिले त बाटो छ है, टाटो छ।
सबै जुजु
भोलि सेवा पछि
त्यो आयो भाइ।
ए यहाँ बस।
ल आइज बाबु।
बस्छ यहाँ। बस।
म मान्छे लिनु पर्यो कि।
ल ल बस बस।
जानुहोस् जानुहोस्।
मन लाग्दैन है यो बेलामा। ल बधाई छ है प्रदीप, धेरै धेरै आशीर्वाद, निरोगी भएर मन सम्झेर फुपूलाई, आमालाई, उसैलाई सबैले राम्रोसँग हेरेर राम्रोसँग गर्ने है।
भाइलाई
ल।
भाइ छुट्यो भाइ।
बजारको।
ल मेरो प्रदीप भाइ ठुलो मान्छे पनि आमालाई राम्रोसँग पाल्ने, फुपूलाई, आमालाई, पुसाइलाई। स्कुटर फुटर कुदाउने। सबैभन्दा घरको जेठो छोरा, धेरै जिम्मेवारी पो छ त तँमाथि त।
कति हो कति हो?
यसो होरो होरो होइन।
अँ।
धेरै जिम्मेवारी आजभन्दा एउटा कुरो सिक्ने
ल उहाँ बस्नु त, ल त्यो एउटा फोटो खिचाउनु सिक्नु। उहाँ बस्नु आमा।
बुद्धि पलाएको छ बिचराले, कम दुःख गरे भोग्नेलाई थाहा छ होइन भाइ, कति दुःख परेछ भन्ने कुरा।
गरेको छ नि।
यही हो नि, यो कान्छै हो नि दुःख गर्ने त।
कान्छो त गाउँमा दुःख गरेको यहाँ गर्नु पऱ्यो होइन, यहाँ त पढ्न पाखा।
बिहानभरि दिनभरि बनाउनु पऱ्यो बुझ्यो नि। कान्छ कान्छ भन्ने।
ठुलो मान्छे भएर मेरो बिहा पनि गर्न पाएर है।
ज्ञानीहरू छ। भाइ बहिनी छ। लान्छु तिमीले एसएलसी पास गरी भनेर गीत गाउँथ्यो पहिला त, हरियो पास गरी रे।
काँटोको डस्छ र खैनीले।
गीत गाउन नि नपाउने, तैँले गीत गाएको तैँले भन्न नि नपाउने हामीले।
फोन फोटो छैन।
यहाँ हाम्रो आजीहरूको चेलीबेटीहरू आउनुभएको, पाहुनाहरू आउनुभएको छ। यहीँ बसिरह है अब नआइज। आमाले खायो रोटी? आमा खाना खाजा खायो तपाईँले? अहिले चाहिँ मेनुका रोटी तरकारीको मजा लिँदैछ, दिदीबहिनीले एकै ठाउँमा खाने भनेर। हाम्रो आजीको पाहुनाहरू आउँदै हुनुहुन्छ। पाहुनाहरू आउने क्रम जारी छ। यहाँ त बसै आउनु भएछन्। म चाहिँ घरमा डोको लिन हिँडेको। ए प्रदीपको मामा रहेछ, मैले चिनेँ, त्यसै चिनिहालेँ मैले।
हजुर, हल्ला आउँदैछ।
गाउँमा बरु डोको छैन होला, यहाँ हेर्नु न कति धेरै डोको छ हाम्रो घर। पाहुनाहरू। ल यता रोटी हाल्दैछ क्या आज खर्नी र गुङ्गो रोटी हाल्दैन, रोटी फर्काउँदैछ। ड्युटी चाहिँ आज सयमदा गुरुङको खतरै छ रोटी फर्काउने। कस्तो मिठो छ यो रोटी, तर अलिक सेतै फर्काइछ त्यो चाहिँ रोटी अलिक सेतो, झन् भ्लग गरिदिएको त सेतै फर्काए। चिया पाक्दैछ।
मासु पाक्दैछ।
रोटी हालेर हाम्रो
भरे गएर भोलि गएर आजको पनि हेर्नुहोस् है। तपाईँ पनि आउनुहुन्छ।
गाउँतिर गएको पुरा हेर्छु अहिले। बाबा आमा आउनु भयो रहेछ है, सिङ्गापुर गएको नि बाबा आमा।
हेर्नु हुँदो रहेछ बाबा आमाहरू सबै देखेपछि। ल ले भन्यो रे। रोटी पुग्छ? रोटी त भित्र त सकियो अब त। हेलो बजे, यता हेर्नुहोस् त, चस्मा लाएर लुङ्गी लाएर हेरिदिन्छ है। हाम्रो माइजू बजेको नि उपस्थित भयो, हुनुभयो, हाम्रो बजे पनि आउनुभयो। आमा कति धेरै पार्किङ एरियै भएछ नि यहाँ त। नाचगान सुरु भयो त्यहाँ। अहिले चाहिँ हामी खाना खान हिँडेको। नत्र भने मर्छु म।
What
भतेलाई तानेको क्या जोडी जोडी हो त्यही बेलुका। कति राम्रो बाजे बजेहरू यहाँ आराम गर्नुभएछ। खायो